नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको नवौं नगरसभा सम्पन्न भएको छ। त्रिपुरा कोटमा आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम सहित नवौं नगरसभा सम्पन्न भएको हो। नगर उपप्रमुख देवी घरतीद्वारा प्रस्तुत आगामी आर्थिक वर्षको नीति कार्यक्रममा संघ प्रदेशको अनुदान र नगरको आन्तरिक स्रोत सहित कुल 60,32,37,645 बजेट अनुमान गरिएको छ। आगामी आर्थिक वर्षमा पनि जनतासँग नगर प्रमुख कार्यक्रमलाई निरन्तरता दिएको छ। नगरसभाको उद्घाटन कर्णाली प्रदेश सरकारका जलस्रोत तथा ऊर्जा विकास मन्त्री उर्मिला विश्वकर्मा र नगर प्रमुख जनचन्द्र रोकायाले संयुक्त रूपमा गरेका हुन्। नगर क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरी मन्दिर, मस्टा मन्दिर छल गल्ली, राजारानी लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा विकासका लागि त्रिपुरा सुन्दरी महोत्सव लगाइएको नीति कार्यक्रममा उल्लेख गरिएको छ।
जितपुर सिमरा वडा नम्बर 8 मा रहेको नेपाल सेरामिक इन्डस्ट्रिज प्रालीको आयोजनामा शनिबार आफ्नै माटो आफ्नै शान अन्तर्क्रिया कार्यक्रम उद्योगको प्राङ्गणमा सम्पन्न भएको छ। नेपोभी टाइल्सले नेपालमा टाइल्स उत्पादन गरेर विदेश निर्यात गर्न सकिने सन्देश प्रबन्ध निर्देशक मनोज रौनियारले अन्तर्क्रिया कार्यक्रममा बताएका छन्। नेपालमै कच्चा पदार्थको पहिचान गरी देशवासीलाई सस्तो मूल्यमा टाइल्स उपलब्ध गराउने उद्देश्य रहेको रौनियारले दावी गरेका छन्। नेपालका कामदार विदेश गएर दुःख गरेर काम गर्छन्, तर यही नेपालमै कम्पनीमा काम गरे भन्दा राजनीतिक गर्ने गरेको उनले बताएका छन्। स्थापनाको पहिलो वर्षमै नेपोभी टाइल्सले 100 भन्दा धेरै स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगार प्रदान गर्नुका साथै देशभर 500 भन्दा बढीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी प्रदान गरेको प्रबन्ध निर्देशक मनोज प्रसाद रौनियारले बताए। तीन तहका सरकारका कारण र प्रहरी प्रशासनका कारण खेतको माटो किनेर उद्योगसम्म ल्याउन पनि निकै समस्या हुने गरेको उनले बताए। अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झा, नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ता, जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक होवेन्द्र बोगटी लगायत सुरक्षा निकायका प्रमुख एवं उद्योगी, व्यवसायी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
बाढीको उच्च जोखिमलाई मध्यनजर गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 को अगुवाई र स्थानीयको सक्रियतामा खोलामा तटबन्ध कार्य सुरु गरेका छन्। धार्मिक पर्यटकीय क्षेत्र विजयपुरमा प्रत्येक शुक्रबार सरसफाई अभियान गर्दै आएका वडावासीले अब भने प्रत्येक शनिबार श्रमदान गर्ने भएका हुन्। धरान 14लाई पर्यटकीय रोजाइमा पार्नका लागि अब नियमित श्रमदान गर्ने जनाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानमा श्रम संस्कृतिको विकास गरेसँगै वडाहरूले पनि त्यसको अनुसरण गर्न थालेका छन्। केही समय अगाडि धरान 4का स्थानीयहरूले धरान 4 र धरान 14को सीमामा रहेको सेउती खोलामा श्रमदानबाट तटबन्धको काम गरे लगत्तै धरान 14ले पनि सोही क्षेत्रमा तटबन्धको सुरु गरेको हो। जोखिम न्यूनीकरणका लागि स्थानीयवासी सक्रिय भएर तटबन्धनलाई निरन्तरता दिएका हुन्। सुन्दर समाजको निर्माण गर्ने सबै समाज मिल्नु जरुरी रहेको र एक्लैले विकास गर्न नसकिने वडा नम्बर 14का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताए। उनले प्रत्येक हप्ता गरिने यो श्रमको अभियान अन्तर्गत विभिन्न प्रकारका वृक्षारोपण गर्ने र सँगसँगै संरक्षण गर्दै लाने योजना अगाडि बढाइएको पनि जानकारी दिए।
हुम्लामा प्रहरीले घर घरमा स्टिकर टाँस्न अभियान सुरु गर्न थालेका छन्। शीघ्र खबर सङ्कलन, सम्बन्धित निकायको पहुँच र सुरक्षाको अनुभूति, नागरिक मैत्री सेवाको अपरिहार्यतालाई प्रभावकारी बनाउने उद्देश्यले कर्णालीका 10वटै जिल्लामा उक्त अभियानको थालनी गरेको प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताए। अभियानले सबै नागरिकहरूलाई प्रहरी सेवामा सहज पहुँचको लागि प्रत्येक घर घरमा नजिकका प्रहरी युनिटहरूको फोन नम्बर सहित स्टिकर टाँस गरिएको छ। आइतबार बिहान 8 बजे जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माको हातबाट सदरमुकाम सिमकोटको वडा नम्बर 5 स्थित पदम रावतको घरमा स्टिकर टाँस गरी अभियानको उद्घाटन गरिएको हो। उद्घाटन सत्रमा बोल्दै प्रमुख शर्माले जनताको जीवधनको सुरक्षा, मानव अधिकारको रक्षा, गाउँ गाउँमा हुने विभिन्न आपराधिक घटनाको न्यूनीकरणका लागि उक्त अभियान गरिनुलाई सकारात्मक पक्ष रहेको बताए।
पाको बिर्तामोड 5 मा रहेको न्युटन्स एजुकेसन एकाडेमीले 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा संस्थागत विद्यालयतर्फ जिल्लाकै उत्कृष्ट नतिजा ल्याएको छ। विगतको वर्षदेखि नै एसएलसी र एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै आएको न्युटन्सले यस वर्ष पनि एसईईमा जिल्लामै संस्थागत विद्यालयको तर्फबाट उत्कृष्ट नतिजा ल्याउन सफल भएको विद्यालयका प्रधानाध्यापक देवेन्द्र हुमागाईले जानकारी दिए। संस्थागत विद्यालयतर्फ 3.60 देखि 4 जीपीएमा सबैभन्दा धेरै न्युटन्सका 20 जना विद्यार्थीले उत्तीर्ण गरेका हुन्। विद्यालयबाट 138 जना विद्यार्थीले परीक्षा दिएका थिए। परीक्षामा ती सबै विद्यार्थी उत्तीर्ण भएका छन्।
त्रिपुरा सुन्दरी र ठुलीभेरी नगरपालिकाका 4800 घरधुरीमा प्रहरीले सुरक्षित कर्णाली विशेष अभियान 2080 अन्तर्गत फोन नम्बर सहितको स्टिकर टाँस गर्ने कामको सुरुवात गरेको छ। पहिलो चरणमा ठुलीभेरी नगरपालिका र त्रिपुरा सुन्दरी नगरपालिकाबाट छुट्टा छुट्टै कार्यक्रम गरेर प्रहरीको फोन नम्बर सहितको स्टिकर घर घरमा टाँस सुरु गरेको हो। विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख श्यामबहादुर रोकाया, ठुलीभेरी नगरपालिकाका नगर प्रमुख सुवर्ण बुढा, प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले प्रहरीले सञ्चालन गर्न थालेको कार्यक्रम अपराधमुक्त समाज निर्माणका लागि उपयुक्त भएको बताए। प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले छिटो छरितो सूचना पाउन र दिन यो अभियानबाट सहज भई आपराधिक क्रियाकलाप यान्त्रिक नियन्त्रण तथा भयमुक्त समाज निर्माणमा सहयोग पुग्ने बताए। विकट क्षेत्रमा समेत मोबाइलको पहुँच पुगेको र सबैको हातमा मोबाइल उपलब्ध भएकाले आफ्नो टोल छिमेक र बजारमा कुनै पनि आपराधिक गतिविधि भएको अवस्थामा गोप्य रूपमा नागरिकले प्रहरीलाई सूचना दिन सहज होस् भनेर घर घरमा प्रहरीको फोन नम्बर सहितको स्टिकर टाँस गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी त्रिपुरा सुन्दरी नगरपालिकाको कोट बजार क्षेत्रमा प्रहरी निरीक्षक नवीन प्रसाद चापागाई र नगर प्रमुख जनचन्द्र रोकायाले संयुक्त रूपमा स्टिकर टाँस गरेर सुरक्षित कर्णाली विशेष अभियानको सुरुवात गरेको थियो।
झापाको बिर्तामोडका युवा व्यवसायी दाजुभाइ प्रवीण अग्रवाल, धीरज अग्रवाल र निरज अग्रवालले बटुवा तथा यात्रुलाई निशुल्क खिचडी वितरण कार्यलाई निरन्तरता दिँदै आएका छन्। बिर्तामोड स्थित काकरभिट्टा रोडमा उनीहरूले आफ्नो पसल अघि स्थापना गरिएको काली मन्दिरको संरक्षणसँगै पूजाआजा गर्दै आइरहेका छन्। महिनामा कम्तीमा दुई पटक शनिबारका दिनमा यात्रु तथा बटुवालाई निशुल्क प्रसाद, खिचडी, तरकारी, पुरी लगायत वितरण गर्दै आइरहेको प्रवीण अग्रवालले जानकारी दिए। उनका अनुसार उनीहरूका स्वर्गीय हजुरबुवा कन्हैयालाल चाहेवालाले भद्रपुर स्थित पुरानो पोस्ट अफिस अघि काली मन्दिर स्थापना गरेका थिए। स्वर्गीय हजुरबुवाको कार्यकालमा स्थापनासँगै संरक्षण र पूजा गर्दै आएको पनि उनले बताए। स्वर्गीय हजुरबुवाको संस्कारलाई जीवन्त राख्न बिर्तामोडमा स्थापना भएको काली मन्दिरको संरक्षण र रेखदेख गर्दै आएको बताउँदै उनीहरूले मानवीय हिसाबले प्रसाद वितरण गरिएको बताए।
रोसे गाउँपालिका वडा नम्बर 6 स्थित सिपालीमा रहेको श्री घट्टेखोलो दुध सङ्कलन तथा चिस्यान केन्द्र सहकारी संस्था लिले कृषकहरूलाई अनुदानमा कृषि औजार तथा सामग्रीहरू वितरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष दिनेश लामाको प्रमुख आतिथ्यतामा सम्पन्न कृषि औजार वितरण कार्यक्रममा श्री घट्टेखोलो दुध सङ्कलन तथा चिस्यान केन्द्र सहकारी संस्था लिमिटेडमा आबद्ध कृषकहरूलाई कृषि औजार तथा सामग्रीहरू वितरण गरिएको हो। कार्यक्रममा असल किसान प्रोत्साहन कार्यक्रम अन्तर्गत 48,265 का दरले 15 जना कृषकहरूलाई बागमती प्रदेश दुध तथा मत्स्य विकासबाट दुग्ध किसानहरूका लागि एकमुष्ट 35,65,68,532 अनुदान वितरण गरिनुका साथै गाउँपालिकाको 50% अनुदान कार्यक्रम अन्तर्गत मिनी लिटर 4 थान, पोलीपाइप 6 थान वितरण गरिएको छ। त्यसैगरी प्लास्टिक टनेल 4 थान, बिउ विषादी 32 जनालाई क्रेट 20 थान, स्पेयर पम्प 20 थान, जिल्ला भेटेनरी यान्त्रिकरण कृषि कार्यक्रम अन्तर्गत च्याप कटर 6 थान र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत च्याप कटर 10 थान वितरण गरिएको श्री घट्टेखोलो दुध सङ्कलन तथा चिस्यान केन्द्र सहकारी संस्था लीले जानकारी दिएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। छत्रदेव गाउँपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ अर्घाखाँचीको सहजीकरणमा आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम, योजना, बजेट तथा कार्यान्वयनको अवस्थाका बारेमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा एक आर्थिक वर्षमा भएका कार्यक्रम तथा बजेटका बारेमा प्रमुख प्रशासकीय अधिकृत विश्वराज पन्थीले जानकारी गराएका थिए। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ, उपाध्यक्ष मणि पन्थी, नेपाली कंग्रेस छत्रदेव गाउँपालिकाका अध्यक्ष प्रकाश राज पन्थी, एमालेका रामजी ग्यावाली, नेकपा माओवादीका टीकाराम पाण्डे, स्थानीय अगुवा तथा समाजसेवीहरू विष्णु प्रसाद भूषाल, राजेश पन्थी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा वडाध्यक्ष, कार्यपालिका सदस्य, राजनैतिक दलका प्रतिनिधि, पत्रकार तथा सरोकारवाला निकायको उपस्थिति रहेको थियो।
जवाफदेहिता, उत्तरदायित्व र पारदर्शिता अन्तर्गतको सार्वजनिक सुनवाईलाई सुशासनको प्रमुख आधार मानिन्छ। कुनै पनि क्षेत्रमा खर्चिने बजेट, गरिने योजना गुणस्तरीय र पारदर्शी रूपले लाभान्वित समूहसम्म पुगेर सम्पन्न भए कि भएन भन्ने कुराको सर्वसाधारण उपभोक्ताले सुसूचित हुनु पाउनुपर्छ। तर नगरभित्रका कर्मचारी र 4 जना वडाध्यक्षको उपस्थितिमा मात्र ठुलीभेरी नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। नगर स्थापना कालपछि पहिलो पटक गरिएको सार्वजनिक सुनवाईमा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि, विभिन्न उपभोक्ताका समितिका पदाधिकारी लगायत सर्वसाधारणको उपस्थिति शून्य थियो। आर्थिक वर्ष 2079-80मा नगरभित्र सम्पादन गरेका कार्यक्रम आयोजना र गरिएको खर्चको प्रतिवेदन 15वटा विषयगत कार्यक्रमका प्रमुख तथा प्रतिनिधिले प्रस्तुत गरेका थिए।
नेपाल बहुउद्देशीय सहकारी संस्था NMC को नयाँ कार्य समितिले शनिबारदेखि पदभार ग्रहण गरेको छ। एक समारोहमा नवनिर्वाचित अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी लगायत कार्य समितिले शपथ ग्रहणसहित पदभार सम्हालेका हुन्। यही जेठमा नयाँ कार्य समितिको निर्वाचन भएको थियो। संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले अहिलेसम्म संस्थाको नेतृत्व गर्दै आएका थिए। समितिको वरिष्ठ उपाध्यक्षमा भगवती घिमिरे, उपाध्यक्षमा विष्णु गौतम, सचिवमा विकास उप्रेती, सहसचिवमा अम्बिका प्रसाद ढकाल र सदस्यहरूमा राजु उप्रेती, पवित्र नेउपाने, हरिप्रसाद आचार्य, कुन्तादेवी खनाल, रामप्रसाद भट्टराई, सीताकुमारी श्रेष्ठ, दुर्गा प्रसाद भट्टराई, सावित्री दाहाल, देवी प्रसाद उप्रेती र प्रेम प्रसाद मैनाली सर्वसम्मत चयन भएका हुन्। लेखा सुपरिवेक्षण समितिको संयोजकमा रचना दाहाल र सदस्यमा फाल्गुनी दाहाल र एकेन्द्र उप्रेती चयन भएका छन्।
दाताहरूको सहयोगबाट सञ्चालन हुँदै आएको इटहरीमा रहेको निसाहे बालबालिका सेवा आश्रममा आश्रय लिने बालबालिकाहरूको संरक्षणका लागि सात समुद्र पारी रहेका नेपालीहरूले समेत सहयोग गर्दै आएका छन्। यही क्रममा अमेरिकामा बसोबास गर्दै आएका सुनसरीको रामधुनीका कृष्ण आचार्यले पनि सहयोग गरेका छन्। अमेरिकामा बसोबास गर्दै आएका आचार्यले आश्रममा 1,11,111 रुपैयाँ नगदसहित बालबालिकाहरूलाई लत्ता कपडा लगायत सहयोग गरेका हुन्। आश्रमका बालबालिकाहरूलाई सहयोग गर्न अमेरिकामा बसोबास गर्ने नेपालीहरूले स्थापना गरेको लायन्स क्लब अफ क्विन्समा रहेको तथा आफू काम गर्ने होटलका साथीहरू समेत संकलित रकम र आफूले थप गरेर सहयोग उपलब्ध गराएको आचार्यले बताए। विक्रम सम्वत 2044 सालमा स्थापित निसाहे बालबालिका सेवा आश्रममा दाताहरूको सहयोगले ठूलो महत्व राख्ने बताउँदै आश्रमकी सञ्चालिका गीता गौतमले सात समुद्र पारीबाट आएर समेत सहयोग उपलब्ध गराउनु भएको भन्दै खुसी लागेको बताइन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको यस आश्रममा हाल 48 जना बालबालिकाहरूले आश्रय लिँदै आएका छन्।
व्यवस्थित काकडभिट्टा बनाउने विषयमा बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। होटल व्यवसायी संघ मेचीनगरको अगुवाईमा शनिबार सार्वजनिक सुनवाईको ढाँचामा आयोजना गरिएको कार्यक्रममा आम व्यवसायी तथा नागरिक सहभागी थिए। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै होटल व्यवसायी संघका अध्यक्ष सुरेश कुमार श्रेष्ठले सुन्दर काकडभिट्टा बनाउने अभियानमा सबैलाई जोड्न कार्यक्रमको आयोजना गरिएको बताए। अन्तर्क्रियामा व्यवसायीको तर्फबाट संयुक्त धारणा राख्दै वक्ताहरूले सर्वप्रथम व्यवसायीहरूलाई हेर्ने आम नजर फेरिन जरुरी रहेको बताए। उनीहरूले भारतीय गाडीको यथोचित व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्नेमा जोड दिएका थिए। हजारौं होटल व्यवसायी पेसाबाटै पलायन हुने अवस्था आएको बताउँदै उनीहरूले व्यवसायलाई संरक्षण गर्न स्थानीय सरकारको नेतृत्वमा सम्पूर्ण राजनैतिक दल लाग्नुपर्ने बताए। कमिसनको खेलले व्यवसायी मारमा परेको उनीहरूको गुनासो थियो। होटल व्यवसायी संघ बजार संयोजक रामबहादुर तामाङले विदेशी नागरिकको आवत जावत बन्द गरिँदा पर्यटन व्यवसाय नै धराशायी बन्ने अवस्थामा पुगेको बताए। विकृति विरुद्ध सबै जुट्न सबै सरोकारवालामा उनले आग्रह गरे। ई रिक्साको व्यवस्थापन गर्ने हो भने सबै समस्या समाधान हुने अन्तर्क्रियाका सहभागी स्थानीय व्यवसायी खगेन्द्र कार्कीले सुझाव दिएका थिए।
भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतद्वारा पर्वतमा सम्पन्न भएका विभिन्न 5वटा योजनाहरूको अनुगमन गरिएको छ। अनुगमन टोलीले कुस्मा नगरपालिका 4 मा रहेको डमडारे खोलाको बाढी तथा गल्छी नियन्त्रणका लागि गरिएको कामको अवलोकन गरेको छ। कार्यालय र उपभोक्ताको तर्फबाट 22,10,000 रुपैयाँको लगानीमा 34वटा जाली भरेर खोलाको वेग नियन्त्रण गरेर भूक्षय हुनबाट रोकिएको छ। गुप्तेश्वर गुफा नजिकै बाटो नेरको पहिरो नियन्त्रण गर्न 4 तहमा मेसिनरी पर्खाल बनाइएको छ। गुफा नजिकको जमिनमा भूक्षय हुनबाट जोगाउने प्रयास गरेको छ। चेक ड्याम निर्माण गर्नु तथा बाँस, अम्रिसो, नेपियर, भुजेत्रो जातका करिब 7,000 बिरुवा रोपेर हरियाली बढाउने काम कार्यालयले गरेको छ। यो सँगै कुस्मा नगरपालिका 4 मा नै रहेको कलभर्टदेखि बरपिपलसम्म संरक्षण तथा नियन्त्रण र भल तर्काउने निकास कुलोमा 19 मिटर लामो मेसिनरी पर्खाल र करिब 49 मिटर लामो वाल निर्माण गरिएको छ। यो सँगै कुस्मा नगरपालिका 4 मा नै रहेको कलभर्टदेखि बरपिपलसम्म संरक्षण तथा नियन्त्रण र भल तर्काउने निकास कुलोमा 19 मिटर लामो मेसिनरी पर्खाल र करिब 49 मिटर लामो वाल निर्माण गरिएको छ। उक्त स्थानमा ग्याबियन जाली भरेर भू संरक्षण गरिएको।
नेपाल राहत शिक्षक जिल्ला कार्यालय समिति तनहुँको अध्यक्षमा सिद्धान्त थापा निर्वाचित भएका छन्। जिल्लाको चौथो अधिवेशनले सर्वसम्मत रूपमा थापालाई निर्वाचित गरेको हो। समितिको उपाध्यक्षमा लालमणि पौडेल र सावित्री अधिकारी सर्वसम्मत निर्वाचित भएका हुन्।
सचिव पदमा प्रकाश बसौला निर्वाचित भएका छन् भने सहसचिव पदमा उत्तम नैना बस्ती र कोषाध्यक्ष पदमा सरला खनाल सर्वसम्मत निर्वाचित भइन्। राहत शिक्षक केन्द्रीय प्रतिनिधि पदमा नरेन्द्र न्यौपाने, अशोक गिरी, खेमराज रेग्मी, केशव काफ्ले, राधा काफ्ले र मिनबहादुर कार्की सर्वसम्मत रूपमा केन्द्रीय प्रतिनिधि पदमा निर्वाचित भएका थिए। जिल्लाभर 300 बढी राहत शिक्षकहरू अध्यापन गराउँदै आएका छन्।
कैलालीको धनगढी उपमहानगरपालिका 2 स्थित Saubhagya hospital and research centre प्रणालीको समुद्घाटन गरिएको छ। शनिबार सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले सौभाग्य हस्पिटलको एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। उनले अस्पतालले राम्रो सुविधा दिँदै नमुना बन्न सकोस् भन्दै शुभकामना व्यक्त गरे। प्रदेश सरकारले निजी क्षेत्रका अस्पतालहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको मुख्यमन्त्री शाहको भनाइ थियो। उनले अस्पताललाई आफूहरूको साथ र सहयोग रहने पनि प्रतिबद्धता जनाए। सौभाग्य अस्पतालले 15 दिनसम्म विशेषज्ञ डाक्टरद्वारा निशुल्क परामर्श तथा उपचार सेवा दिने कुरा एकदम राम्रो छ, मुख्यमन्त्री शाहले भने। निजी क्षेत्रको अन्य अस्पतालहरूले पनि यस्ता किसिमका सेवाहरू दिन आवश्यक छ। उनले निशुल्क सेवा दिनका लागि मुख्यमन्त्री शाहले सुदूरपश्चिमका नागरिकहरूलाई अनुरोध समेत गरे। अस्पताल उद्घाटन कार्यक्रममा सुदूरपश्चिम सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार शाही पनि सहभागी थिए। निजी अस्पतालहरूको भिडमा फरक पहिचान र छुट्टै स्वास्थ्य सेवा प्रदान गर्नका लागि धनगढीमा सौभाग्य हस्पिटल सञ्चालनमा ल्याइएको अस्पतालका अध्यक्ष दिनेश राज जोशीले बताए। झण्डै 16 करोडको लगानीमा अत्याधुनिक स्वास्थ्य सेवा प्रदान गर्नका लागि सबै विशेषज्ञ सेवा सहितको सौभाग्य हस्पिटल धनगढी उपमहानगरपालिका 2 स्थित कृषि सामग्री संस्थानको अगाडि मेन रोडमा सञ्चालनमा आएको हो।
साहित्यकार मधुश्रीको सर्वनाम गजल विमोचन भएको छ। शुक्रबार भानुभक्त जन्म जयन्तीको अवसर पार्दै मधु बस्नेत शाहीले आफ्नो चौथो कृति गजल संग्रह विमोचन भएको बताइन्। हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 5 मा स्थायी घर भएकी शाहीले 56वटा गजललाई संग्रह गरेर तयार पारेकी हुन्। उनले विभिन्न समयमा हुने गरेको यथार्थ घटनालाई समेटेर गजल बनाएकी छिन्। कार्यक्रममा बोल्दै टिप्पणीकार नवीन शाहीले यो गजल संग्रहबाट गजलकार रवि नपुग्ने ठाउँमा कवि पुग्ने नेपाली भनाई पुष्टि भएको बताए। त्यस्तै प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले निकै मेहनत गरेर तयार पारेको गजल संग्रहले सामाजिक विषयवस्तुमाथि चोटिलो प्रहार गरेको बताए। 4, 5 र 6 हरफका सबै गजलमा नयाँ नयाँ विषयवस्तु समेटिएका छन्। उनले रचना गरेका कृतिमा कथा र कविता संग्रह पनि छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।